अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नको लागि आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, सनैया लिम्बूले यति मिठो कुरा गरेकी छिन्। सनैया लिम्बूले पूर्व मेयर हर्क साम्पाङ अर्थात् अहिलेका माननीय हर्क साम्पाङलाई तथनाम भन्नेहरूलाई, गाली गर्नेहरूलाई सुनैया लिम्बूले निकै मजाको गतिलो जवाब दिएकी छिन्। सुनैया लिम्बू को भन्नुहुन्छ भन्दाखेरि टिकटककी चर्चित कलाकार भनौँ, कन्टेन्ट क्रिएटर भनौँ होइन, चर्चित उनी व्यक्तित्व हुन् होइन, धरानकी चेली होइन। हर्क साम्पाङ को विरुद्धमा जो बोल्छ, हर्क साम्पाङलाई जसले नराम्रो भन्छ होइन, उनी टोटली उनी ती व्यक्तित्वहरूमाथि, त्यस्ता ती तत्त्वहरूमाथि खण्डिने गर्दछ। दर्शकवृन्दहरू, सुनैयाले बोलेको कुरा म तपाईँलाई सुनाउँछु र कमेन्टहरू पनि आएका छन्, म तपाईँलाई ती सबै कमेन्टहरू पढेर पनि सुनाउँछु। दर्शकवृन्द, एकचोटि यी सुनैया चेलीले बोलेको कुरा सुनौ है त, तपाईँलाई कस्तो लाग्छ?
एक दुईजना दिदीबहिनीले ए हर्क दाइ तपाईँलाई त्यहाँनिर धरानी जनताले ढुङ्गा बोक्नु मात्रै जिता होइन कि अरे। तिमीले सिकाउनु पर्छ। जति पनि समर्थक छ नि, समर्थकलाई केही प्रब्लम छैन। तिमीहरू घन्टे पार्टीहरूलाई कति साह्रो तिमीहरूलाई आलोचना भएको, हँ? कति साह्रो प्रब्लम भएको तिमीहरूलाई, कति प्रब्लम भएको? आमामामामा, केही टपिक्स नपाएर हो। कोहीले चाहिँ राजीनामा दे अरे, अनि बाबै तिमीले यो के गरेको, बाबै तिमी त दुई तिहाईको के अरे झगडा गर्न त तिमीहरू स्पेसली तिमीहरू भेडा बाख्राहरू, तिमीहरू घन्टी पार्टीको जब समर्थकहरू हुनु छौ नि, तिमीहरू हो क्या त झगडा गराउने यतालाई उता जति पनि छ नि यत्रो यत्रो क्लिप्स उठाउँदै नराम्रो बनाउने तिमीहरू हो क्या। तिमीहरूले सिकाउनु पर्छ, पर्दैन नि, सिकाइरहनु पर्छ तिमीहरूले। अच्छा, समर्थकलाई प्रब्लम छैन, तिमीहरू घन्टे पार्टीलाई कति प्रब्लम भएको, तिमीहरूलाई जिता हो। हामीलाई थाहा छ कि उहाँले हाम्रो लागि राम्रो गर्नुहुन्छ भनेर क्या, हाम्रो देशको लागि राम्रो गर्नुहुन्छ, देशको लागि आवाज उठाउनुहुन्छ। उहाँ एकजना मात्रै हुनुहुन्छ क्या देशलाई माया गर्ने मान्छे, अरू खासै देखिएन, खासै देखिएन। स्पेसली घन्टीको समर्थकहरू त देश बनोस् भनेर सोच्दैनौ तिमीहरू।
धेरैजनाको भिडियो देखेँ, धेरैजनाले बोल्नु भएको थियो, आज म पनि बोल्दैछु। बालेन शाहले बोलाउँदा हर्क साम्पाङ किन गएन, राजीनामा दे भन्दै साला घन्टीहरू ब्रुक ब्रुक उफ्रिँदै हुनुहुन्थ्यो नि। सरी साले भनेछु होइन, माफ गरिदिनु होला होइन, ब्रुक ब्रुक उफ्रिँदै हुनुहुन्थ्यो नि। हरेक चिजको राइट ठाउँ राइट टाइम आउँछ क्या, जता कोठामा बोलायो त्यतै जाने होइन क्या, बुझ्नुभयो नि। आजको तपाईँहरूले हेर्नुभयो होला नि त होइन, माग के रहेछ, माग कस्तो हुँदो रहेछ, जनताको दुःख के रहेछ, आज सुन्नुभयो होला नि हजुरहरूले होइन, देख्नुभयो होला नि। आज पनि विरोध गर्नुहुन्छ तपाईँहरू, गर्नुहुन्छ, थाहा छ तपाईँहरू विरोध गर्नुहुन्छ होइन, गरिरहनुहुन्छ तपाईँहरू। राम्रो कुरालाई एप्रिसिएट गर्न हामी जानिँदैन, हामी जनता हो, हामी एकअर्कामा टमाटो होस् भन्दै घन्टीले माथिबाट घोचेको घोचेको हामी होला, हामी थोरै छौँ होला, तर होइन राम्रो मान्छे कमी नै हुन्छ क्या, बुझ्यो नि। तपाईँहरू हतार नगर्नुहोस् क्या, कुनै पनि कुराको डिसिजन लिनु हतार नगर्नुहोस् क्या। हरेक चिजको टाइम आउँछ, बुझ्ने हो, त्यसको निष्कर्षण गर्ने हो, टाइम लिनुहोस् क्या हरेक चिजको। बिचमा फ्याट्ट भाइरल हुनलाई प्याट प्याट बोल्नुपर्छ। हामीलाई कति रिस उठ्छ, हामीलाई पनि रिस उठ्छ, हामीले के बोल्छौँ बोल्दैनौँ नि। कति कति डिजर्भिङ पर्सनहरू खै केही भएन होइन, चुप्लाएर मानिने भएर तल बसिरहनु परेको छ, कोही बोलेको त छैन नि। हरेक चिजको टाइम आउँछ क्या, तपाईँहरू पर्खिनु सक्नु पऱ्यो क्या। हाले खाउँ ताते मारौँ ढालौँ भन्ने हुँदैन क्या। अब आजको तपाईँहरूले भाषण सुनेर त तपाईँहरूको मुखमा ताल चलाउनु भयो होला नि होइन। आजदेखि कुनै पनि होइन मन्त्रीलाई, कुनै पनि मान्छेलाई नि भगवान नबनाउनुहोस् क्या, बुझ्नुभयो नि, भगवान नबनाइहाल्नुहोस् क्या। रातारात त्यो बस्ती भत्काउँदैमा रातारात ल ल हत्यारालाई पक्रेर भन्दैमा क्या, त्यस्तो होइन नि। छानबिन गर्नुपर्छ, राम्रोसँग बुझेर जानुपर्छ, नीति नियम पालना गरेर जानुपर्छ। मद्रासी फिल्म तरिकाले त्यो होइन स्टाइलले गएर हुँदैन क्या। धेरै नै बोल्यो होला, माफ गरिदिनु होला, गल्ती भयो होइन, सरी है। तर होइन हरेक चिजको टाइम आउँछ क्या। कति बोलेको अरे, अरे बाबा तपाईँलाई मन पर्दैन त्यो उहाँ बोलेको मन पर्दैन, ओके स्क्रोल गर्नुहोस्, ब्लक गर्नुहोस्, मनै छैन भने किन त्यो भाइरल हुनलाई किन त्यो टपिक्स उठाउनु पर्यो? उहाँले के भ्रष्टाचार गरेको छ कि तपाईँलाई त्यहाँ तपाईँको भाइ बहिनीलाई गाली गरेको छ? तपाईँलाई त्यहाँ गाली गरेको छ कि छैन नि? तपाईँलाई केही मानहानि त्यस्तो केही भएछ? टर्चर भयो तपाईँलाई त्यो केही त्यो स्ट्याटसहरूले कि तपाईँको चेलीबेटी उठाएको छ? राम्रै कुरा उहाँले बोल्नुहुन्छ, राम्रै कुरा भनिरहनु भएको छ त। कुरा बुझौँ न, कुरा नबुझी किन त्यहाँनिर बोल्ने?
दर्शकवृन्दहरू, कमेन्ट यस्तो आएको छ, जय माटो सही कुरा गर्नुभयो बहिनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट भनेर कमेन्ट आएको छ। सही नानीको कुरा भनेर कमेन्ट आएको छ। Your right sister भनेर कमेन्ट आएको छ। सही हो जय माटो भनेर कमेन्ट आएको छ। हो नि छोरी राइट कुरा भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो गुड सिस भनेर कमेन्ट आएको छ। सही हो भनेर कमेन्ट आएको छ। हर्क is gem भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट सही भन्नुभयो जय हर्कजी भनेर कमेन्ट आएको छ। गुड सिस्टर रियल्ली भनेर कमेन्ट आएको छ। सही हो के सोल्टिनी भनेर कमेन्ट आएको छ। I love you भनेर कमेन्ट आएको छ। त्यही भनेको भनेर कमेन्ट आएको छ। राइट you're right भनेर कमेन्ट आएको छ। के यार है भनेर कमेन्ट आएको छ। साह्रै सही कुरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ 1000% बुनु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही कुरो हो भनेर कमेन्ट आएको छ। एकदम राम्रो कुरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही हो सिस्टर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ के साह्रो हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गुड भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ दर्शकवृन्दहरू सही हो बहिनी भनेर कमेन्ट आएको छ। You're right भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही हो सिस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय हर्क सर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट भनेर कमेन्ट आएको छ। सही सिस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही भनेर कमेन्ट आएको छ। सही कुरा भनेर कमेन्ट आएको छ। लु है भनेर कमेन्ट आएको छ। नाइस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ दर्शकवृन्दहरू सही कुरो हो हजुर सही हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही हो बुनु भनेर कमेन्ट आएको छ। घन्टे भनेर कमेन्ट आएको छ। गुड भनेर कमेन्ट आएको छ। राइट भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू त्यही त भनेर कमेन्ट आएको छ। सही कुरा सिस भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ सही हो नाना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट भनेर कमेन्ट आएको छ। गुड भनेर कमेन्ट आएको छ। हो हो सिस्टर भनेर कमेन्ट आएको छ। सही हो भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू यो कमेन्टहरू हेरिरहँदाखेरि एउटा कमेन्ट पनि यहाँ विरोधको कमेन्टहरू आएको छैन। सबै कमेन्टहरू यी बहिनीको सनैयाको भिडियोलाई लाइक गरेको कमेन्ट गरेको कुरा मात्रै यहाँ देखिएको छ। हो नि सिस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट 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 भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही हो भनेर कमेन्ट आएको छ। राइट भनेर कमेन्ट आएको छ। राइट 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 आमामा राइट भनेर कमेन्ट आएको छ। यहाँ मात्रै एकजनाले हर्क साम्पाङको यो दिमाग निकालेको होइन, अनि यो टाउको खाली भएको फोटो हालिदिएका छन् होइन। तर चारवटा रिप्लाई आएको छ। यो रिप्लाईमा एलबीले गाली खाएका छन्। त्यो फर्जीहरू हो होइन। गाली पनि पढिदिउँ न त। ए गाली फोटोबाट गाली आएको रहेछ होइन। यी सबै यस्तै हर्क साम्पाङ केलाई दिमाग खाली बनाइदिएकाहरूको लागि यो रवि लामिछानेको दिमाग पनि यसरी बनाइदिएको छ दर्शक मित्र। अर्को कमेन्ट छ जय माटो सही हो साथी सही भनेर कमेन्ट आएको छ। सही कुरा जय माटो भनेर कमेन्ट आएको छ। सही कुरा गर्नुभयो भनेर कमेन्ट आएको छ। सनैया जे होस् ठिक छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ प्लस गर्नु लाई नचलाउनु शेष भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ सही हो तिमीले चाहिँ जित्ताको हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ वाउ राइट सिस भनेर कमेन्ट आएको छ। हो नि सोल्टिना साह्रै पो हेपे हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही कुरा गर्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही हो सनियाज्यू भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ 100% भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही हो जय माटो भनेर कमेन्ट आएको छ। हो नि सही जवाफ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट जय माटो भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, तपाईँले सुन्नुभयो सुनैया लिम्बूले यति मिठो तरिकाले पूर्व मेयर हर्क साम्पाङ अर्थात् वर्तमान माननीय हर्क साम्पाङज्यूलाई सपोर्ट गरेकी छिन् होइन। यी एकदम चर्चित चेली हुन्। चर्चित चेलीले पूर्व मेयर हर्क साम्पाङलाई जसले पूर्व मेयर हर्क साम्पाङको जसले खुट्टा तानिरहेको छ, जसले विरोध गरिरहेका छ हैन, उनीहरूलाई त्यसरी नगर्नको लागि चेतावनी दिनु। उनीहरू सुनैयाले भन्दैछिन्, यहाँ घन्टेहरू पनि भन्दैछिन् हैन। दर्शकवृन्द, तपाईँले सुन्नुभयो यो कुरा, जस यो वर्ड मैले उच्चारण गरेको दोहोरियाएको मात्रै हो। सुनैयाको सारांशमा के कुरा हो त भन्दाखेरि कसैले पनि हर्क साम्पाङको विरुद्धमा नबोलौँ, हर्क साम्पाङलाई तथानाम गाली नगरौँ, हर्क साम्पाङको राजीनामा नमागौँ भन्नु नै हो हैन। अनि हर्क साम्पाङ मात्रै देशप्रेमी व्यक्तित्व हुन् भन्नु नै सुनैयाको सारांश हो। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो भिडियो? कमेन्टहरू कस्तो लाग्यो? सुनैयाको कुरा कस्तो लाग्यो? कमेन्ट मार्फत भन्नु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।